ए, आइपुग्नुभयो मेरो गफ सुन्नलाई? ल ल, गफ चाहिँ अन्तिमसम्म सुनेर जानुहोला है। हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ भने मैले मेरो टीसँग पिउने बिस्कुटको बारेमा छोटो मिठो कुरा राख्न गइरहेको छु। यो बिस्कुट चाहिँ सुगर फ्री बिस्कुट हो, सोडा क्र्याकरको अनि ओक्रा फ्लेभरको, त्यही भएर होला यो बिस्कुट अलिकति महँगो पनि छ। मैले चाहिँ हाम्रो यहीँको नजिकैको सुपर मार्केटबाट लिएको हो। एकदमै बेटर छ यदि तपाईँको घरमा सुगर फ्री खानेकुराहरू खानुहुन्छ भने चाहिँ। अनि त्यही हो साथीहरू, सदाको जस्तै गरेर मैले चाहिँ दुईवटा कपमा चिया राखेँ। त्यो दुईवटा कपमा चाहिँ एउटा कप मेरो ड्याडीको लागि अनि एउटा मेरो लागि हो। मेरो नानी र मेरो मम्मीले चाहिँ दुध मात्र पिउनुहुन्छ। सो हाम्रो घरमा चाहिँ चिया पिउनेमा ड्याडी र म मात्र छु। अनि साथीहरू, अब चिया पिउँदै गफ गरौँ है त। गफ त त्यही हो साथीहरू, जति गरे पनि पुग्दैन। खासमा चाहिँ म आज के भन्न आएको भने, मलाई चाहिँ कति मेरो साथीहरू, भाउजूहरू, दिदीबहिनीहरूले चाहिँ होइन डाइरेक्टली इन्डाइरेक्टली मेसेज गरेर चाहिँ सोधिरहनुहुन्छ, भनिरहनुहुन्छ कि तपाईँ कति मजाले कुराहरू राख्नुहुन्छ, तपाईँलाई कति मजाले कुरा राख्न पनि आउँछ, तर हामीलाई चाहिँ भोगिरहेका हुन्छौँ, तर पनि हामीले हाम्रो कुराहरू राख्न सक्दैनौँ, कसरी यसरी सकिरहनु भएको छ भन्ने खालको कुराहरू गर्नुहुन्छ कि। म चाहिँ खासमा भन्ने हो भने सानैदेखि चाहिँ अलिकति निडर टाइपको थिएँ कि।